बिहानीमा। र आजको यस बिहानीमा फेरि पनि हामीहरू सबैजना जसरी उपस्थित भएका छौँ र यो उपस्थिति स्वर्गका परमेश्वरले हामीलाई दिनुभएको छ। विभिन्न ठाउँबाट, विभिन्न घर घरानाबाट चाहिँ परमेश्वरले हामीलाई एक ठाउँमा जोड्नु भएको छ यो समयमा। र साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ र हाम्रो हृदय आत्मालाई उहाँ जोड्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले यो बिहानीमा म सबैलाई स्वागत गर्न चाहन्छु, खास गरेर बेथेल एपोस्टोलिक चर्चबाट। र यो प्लेटफर्म दिनुहुने मलाई हाम्रा अग्रज जो हुनुहुन्छ, पास्टर रवि, हाम्रो अनुग्रहको व्यक्ति जो हुनुहुन्छ पोखराको, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यो प्लेटफर्म उहाँले चाहिँ तयार गरिदिनु भएको लागि। र हामी सम्पूर्ण आफ्ना छोराछोरीहरूलाई उहाँले रेखदेख जसरी उहाँले गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है। र यो समयमा जुन एउटा चाहिँ हामीहरू उद्देश्य लिएर भनौँ न, हरेक जसरी परमेश्वर पिताको सामुन्ने जब तपाईँ र हामी उपस्थित हामी हुन्छौँ भने कुनै कुनै एउटा आफ्नो हृदय, आफ्नो आत्मा, अन्तर आत्माबाट चाहिँ हामी एउटा केही उद्देश्य लिएर त हामीहरू प्रभु कहाँ उपस्थित हामी हुन्छौँ है। यो हामी सबैजनामा हृदयमा एउटा बसेको छ। र खास गरेर यो मर्निङ प्रेयरमा, मर्निङ यो सङ्गतिमा, फेलोसिपमा जसरी हामीहरू उपस्थित भइराखेका छौँ, यसको उद्देश्य हामीलाई थाहा छँदैछ। ओबेद एदोमको त्यस आशिषलाई हामीहरू जसै हामी घोषणा गर्दछौँ एक आपसमा, त्यो आशिषले तपाईँ हामी सबैलाई कभर गर्दछ, अर्थात् त्यो ग्रेस, त्यो अनुग्रह पनि तपाईँ हामीमा चाहिँ के त आउँछ भनेर हामी विश्वास गर्छौँ। र साँच्चै नै परमेश्वरको वचनले तपाईँ हाम्रो जीवनमा काम गर्छ अवश्य पनि। र त्यो ओबेद एदोमको त्यस आशिष घर घराना जति पनि छन् हाम्रा, ती सबै घर घरानामा अवश्य पनि त्यो आउनेछ। र म विश्वास गर्दछु हामी सबैजना आशिषित हुनेछौँ है। त्यसैले धन्यवाद दिन चाहे यो समयमा सबैजना पास्टर अगुवाजनहरू जो हुनुहुन्छ अनि अभिषिक्त जनहरू जो आदरणीय हुनुहुन्छ, मेरो एकदमै हम्बल हार्ट भएका व्यक्तिहरू जो हुनुहुन्छ, म बारम्बार यी वचनहरू सुन्ने गर्छु। हामी धेरै खुलासाहरू हामी गरिराखेका छौँ परमेश्वरको वचनको है। हिजो भर्खर जसरी वचन सुन्दै थियौँ, यो समय अनुसार चाहिँ परमेश्वरले वचनहरू चाहिँ प्रकाश उहाँले दिइराख्नु भएको छ है। हामीमा चाहिँ एक किसिमको उहाँको जुन रेमा जुन हुन्छ माथिबाट आउने, त्यो रेमा चाहिँ हामी प्राप्त गरिराखेका छौँ। जसरी सूर्यको प्रकाश हरेक दिन उस्तै हुँदैन, आज अलिकति डिम छ भने भोलि अलिकति लाइट हुन्छ। यो परमेश्वरको वचन पनि उस्तै किसिमको हुन्छ। हामीलाई कतिको मात्रामा हामीले चाहिँ यसलाई ग्रहण गर्न सक्छौँ, त्यो मात्रामा परमेश्वरले हामीलाई चाहिँ दिनुहुन्छ। र प्रत्येकको शिरमा त्यसरी नै त्यो परमेश्वरको वचनको रिभलेसन, त्यो प्रकाश जुन हुन्छ, रेमा हुन्छ नि, त्यो पर्छ र त्यसले हामीलाई के त ऊर्जा दिन्छ। हाम्रो जरासम्म नै गएर त्यसले हामीलाई बनाउन थाल्छ, निर्माण गर्न थाल्छ हामी सबैलाई परमेश्वरको वचनले। त्यसले त हामी घोषणा हामी गरिराखेका छौँ परमेश्वरको वचनको, ओबेद एदोमको आशिष चाहिँ तपाईँ हाम्रो जीवनमा पनि के त आएको होस् भनेर। र यो बडो भनौँ न आवश्यकता पनि छ तपाईँ हामीमा परमेश्वरको वचन पुरा हुनु आवश्यकता पनि छ। किनभने परमेश्वरको वचन जब तपाईँ हाम्रो जीवनमा नै पुरा हुँदैन भने हामी सेवकाई पनि गरेको व्यर्थ जस्तै हुन्छ। किनभने बाइबलले भन्छ वचन चाहिँ देहधारी हुनुभयो भनेर भन्छ। त्यो वचन तपाईँ हामीमा चाहिँ केही प्रकटीकरण भएको चाहिँ हामी इच्छा चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यो प्रकटीकरण चाहिँ हाम्रो हृदयबाट सुरुवात हुन्छ, हाम्रो आत्माबाट, हाम्रो व्यवहारबाट नै सुरुवात हुन्छ। र बाँकी चाहिँ यता हामीसँग सम्बन्धित जति पनि आर्थिक, भौतिक, आत्मिक थोकहरू, रिलेसनका कुराहरू र हाम्रो पुस्तौँदेखि पुस्तौँसम्ममा आउने ती अनुग्रह आशिषका कुराहरू जुन प्रतिज्ञा जो छन् त्यो चाहिँ के त कभर गर्नै पर्छ परमेश्वरको वचनले। जे परमेश्वरको वचनमा लेखिएको छ हाम्रो लागि, हाम्रो जीवनमा त्यो पुरा हुनै पर्छ र त्यो हामी इच्छा पनि हामी गर्नै पर्छ है। एउटा सामान्य एउटा बाइबलमा लेखिएको ती अक्षरहरू जो छन् भनौँ न, त्यो सामान्य जस्तो लाग्छ, तर त्यसले नै हामीलाई के त बाँधेको जस्तै हुन्छ। बाँध्नुपर्छ हामी सबैलाई परमेश्वरको त्यस करारमा है।
त्यो हर हमेसा हुनुपर्छ। जसरी एउटा दुलहा दुलहीले त्यो औँठी जसरी साटेको हुन्छ नि, सुनको यो पवित्र धातु हो, त्यसले जनाउँछ कि त्यो इन्गेज गरेको हो, त्यो विवाह गरेको हो भनेर। त्यसै गरेर हामी परमेश्वरको वचनमा पनि त्यस्तै जब हामी हुन्छौँ भने हामी पनि प्रभुसँग एउटा प्रतिज्ञा हामी गरेका हुन्छौँ, प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। त्यसैले ओबेद एदोमको यो आशिष हामी पढ्दैमा हामीहरूलाई के त स्मरण हामीमा आउँछ कि वचनले कतिको कार्य गर्दो रहेछ त। वचन पठाएर उहाँले हामीलाई निको पार्नुभयो भनेर भन्छ बाइबलले। त्यसैले महत्त्वपूर्ण चाहिँ वचन नै हो प्रियजनहरू। हाम्रो जति पनि सफलताहरू छन्, जति पनि हाम्रो काटछाटका हुने कुराहरू छन्, हाम्रो जति पनि हामीहरू अनुग्रह प्राप्त गर्ने बाटो खोल्न ती सबै वचनले नै गर्दछ है। त्यस कारणले ओबेद एदोमको आशिष त्यो वचन हाम्रो जीवनमा प्रशस्तताले भरिएको होस् र त्यो प्रशस्तता आउनुभन्दा अगाडि चाहिँ हामी आफूले आफूलाई पनि तयारी चाहिँ गर्नै पनि आवश्यकता हुन्छ प्रियजनहरू है। जसरी ओबेद एदोम आफ्नो भित्री हृदयभित्रै आत्माबाट चाहिँ उहाँले चाहिँ के त परमप्रभुलाई श्रद्धा गरेका थिए। आफूले गर्नुपर्ने जति पनि ओबेद एदोमले उसले जाने अनुसार लेवीका कुलका जुन थिए आराधना गर्ने कुराहरू, त्यहाँनिर सेवा सत्कार गर्ने कुराहरू, ती सबै के त ओबेद एदोमले चाहिँ पुरा गर्दै थिए। र त्यो पुरा गर्नुमा उसको भित्री आत्माबाट चाहिँ त्यो चाहिँ के त तयारी थियो। जबसम्म कोही भित्री आत्माबाट तयारी हुँदैन भने उसले परमेश्वरको अगाडि पनि उति नै परमेश्वरले चाहे अनुसार चाहिँ के त आराधना उसले गर्न सक्दैन है। त्यस कारणले भित्री आत्माबाट चाहिँ हुनुपर्ने आवश्यकता हुन्छ। त्यसैले आज म तपाईँहरूको सामुने फेरि पनि परमेश्वरको त्यही वचनलाई जुन हामी अस्तिदेखि हेरिराखेका थियौँ, म एउटा क्रमबद्ध तरिकाले म गइराखेको छु। तपाईँहरूलाई म अस्तिदेखि नै जानकारी दिएको छु होइन। जुन 10वटा ठाउँमा परमेश्वरको करारको सन्दुक जसरी गयो होइन, त्यो करारको सन्दुकहरू एउटा एउटा सहरमा जसरी गयो, कतिपय इजरायलको सहरमा पनि गएको छ। तीनवटा सहर त त्यहाँनिर पलेस्टाइनको सहरमा गएको थियो होइन। तीनवटा सहरमध्ये एस्दोदको बारेमा चाहिँ मैले तपाईँहरूलाई अस्ति जानकारी मैले दिएको थिएँ होइन। एस्दोद भनेको बलियो किल्ला र त्यो एस्दोदको सहरभित्र चाहिँ डगोनको मूर्ति त्यहाँनिर चाहिँ के त स्थापना गरिएको थियो है। एउटा घमण्डको एउटा प्रतीक, एउटा चाहिँ त्यहाँनिर आर्थिक भौतिक कुराहरूको अभिलाषाको त्यसलाई भनौँ न एउटा भौतिक कुराहरूको अभिलाषापूर्ण त्यो मनस्थिति, त्यो विचार, त्यो आस्था जुन एस्दोदमा प्रशस्त मात्रामा त्यो भेटिन्थ्यो त्यहाँका मानिसहरूमा एस्दोदमा है। त्यस कारणले गर्दाखेरिमा अनि त्यहाँनिर चाहिँ के त एउटा डगोनको मूर्ति जसरी त्यहाँनिर थियो, त्यो डगोनको मूर्तिले नै प्रष्ट के बनाउँदथ्यो त भन्दाखेरिमा त्यो भौतिक कुराहरूको बाहेक अरू कुनै किसिमको त्यहाँनिर चाहिँ भनौँ न अभिलाषा त्यहाँनिर थिएन। आर्थिक भौतिक कुराहरू बस, एउटा संसारका कुराहरू बस त्यहाँनिर चाहिँ के त धेरै माथिसम्म तिनीहरू थिए, त्यस्तो किसिमका आस्था राख्ने गर्दथे। किनभने डगोनको मूर्ति नै के त कम्मरभन्दा माथितिर चाहिँ माछाको थियो भने कम्मरभन्दा तलको के त मानिसको आकारको थियो, ए सरी माथि चाहिँ मानिसको तल चाहिँ माछाको थियो होइन। अब यसले चाहिँ के जनाउँदछ भन्दाखेरिमा भौतिकवादी सोचहरू होइन, बाहिरी संसारिक ती विचारधाराहरू, बाहिरी संसारिक ती विचारमा रमाएका त्यो उसैलाई नै के त सर्वोपरि ठानिएका ती स्पिरिट, ती आत्माहरूलाई के त यसले चाहिँ जनाउँदछ। हो त्यहाँनिर चाहिँ अब त्यसपछि अब यहाँनिर के आउँछ त भन्दाखेरिमा जब त्यहाँनिर फेरि पनि विपत्ति आयो है, बाइबलले भन्छ त्यहाँनिर चाहिँ जब अस्दोदमा जब त्यहाँनिर डगोनको मूर्तिको सामुने परमप्रभु परमेश्वर पिताको करारको सन्दुकलाई त्यहाँनिर राख्दाखेरिमा डगोनको मूर्ति नै त्यहाँनिर ढल्यो है। पहिलोचोटि ढल्दाखेरि तिनीहरू फेरि पनि ठड्याइदिएर दोस्रोचोटि ढल्दाखेरिमा उसको शिर र शरीर छेद विच्छेद भयो। अर्थात् त्यो अनुग्रहको जुन एउटा जुन ऊ थियो नि है, हो त्यस कारणले गर्दाखेरिमा अनि भाँचिएको या त हात पनि भाँचिएको हामी पाउँदछौँ है। अनि त्यहाँनिर डराएर पुजारीहरू त्यहाँनिर आराधना गर्न पनि गएनन् त्यहाँनिर, बाइबलले भन्छ। र त्यसपछि चाहिँ के त तिनीहरूले त्यस परमप्रभुको करारको सन्दुकलाई त्यहाँबाट चाहिँ के त फेरि पनि उठाएर लिएर गएर त्यहाँ अर्को सहरमा लिएर गए। त्यो भनेको गातको सहरमा थियो है। अब यो गातको सहरमा आइसकेपछि है त्यहाँनिर पनि धेरै ठुलो विपत्ति आयो भनेर भन्छ।
है। गातमा आइसकेपछि अब यो गातमा जसरी आयो भनौँ न, तपाईँहरूलाई म यो वचन लिएर आउँछु। पहिलो सामुएल 5 अध्यायको 7 पददेखि म यहाँनिर पढेर लिएर आउनेछु। अलिकति यो क्रमबद्धलाई तपाईँ हामी चाहिँ जान्नुपर्ने आवश्यकता हुन्छ है। जहाँ जहाँ यो करारको सन्दुक गएको छ नि त्यहाँ त्यहाँ चाहिँ करारको सन्दुकको आफ्नै कामहरू छन् त्यहाँनिर है। हामी यो कुरालाई चाहिँ बडो ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। अश्दोदमा दगोनको मूर्ति उहाँले ढाल्नुभयो भने अब गातमा आएर उहाँले के गर्नुहुन्छ त? यसको शाब्दिक यो अर्थ पनि तपाईँ हामीले बुझ्नुपर्छ र त्यहाँनिर के चाहिँ उहाँले चाहिँ हामीलाई भन्न खोज्दै हुनुहुन्छ त्यसलाई चाहिँ हामी ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। ओके, 7 पदमा यहाँनिर पहिलो सामुएल 5 अध्यायको 7 पदमा बाइबलले यसरी भन्छ यहाँनिर, जब अश्दोदका मानिसहरूले यो देखे उनीहरूले भने, इजरायलको परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने उहाँका हातको प्रकोप हामीमाथि र हाम्रो देवता दगोनमाथि परेको छ भनेर भन्छ है। तलतिर 8 पदमा यहाँनिर बाइबलले यसरी भन्छ, यसैले सन्दुकलाई के गर्नुपर्छ भनी सोध्नलाई उनीहरूले पलेस्टिनीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलको परमेश्वरको सन्दुक पारी गातमा पुर्याइयोस् भनेर भन्छ। 9 पदमा उनीहरूले त्यो त्यहाँ लगे, तर त्यो त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूको विरुद्धमा उठ्यो र त्यो सहर ठुलो त्रासले भरियो। त्यहाँका ठुल्ठुला सबैलाई उहाँले गिर्खाको रोटीले सताउनु भयो भनेर भन्छ। यो अचानक परमेश्वरले सेम उस्तै किसिमको उहाँले किन गरिराख्नु भएको छ है? एक त अश्दोदमा पनि उहाँले त्यही गर्नुभयो दगोनको मूर्तिको कारणले गर्दाखेरिमा। त्यसपछि गातमा आइसकेपछि पनि त्यहाँनिर चाहिँ के त महामारी आयो। उहाँ कुनै किसिमको प्रतिक्रिया उहाँले दिनु भएन। तर एउटा कुरा चाहिँ उहाँ चाहिँ के भयो त भन्दाखेरिमा नि, दगोनको मूर्तिको सामुन्ने उहाँ जब बस्दाखेरिमा बाइबलले भन्छ उहाँ साइलेन्टली चुपो लागेर उहाँ बस्नुभयो, तर दगोनको मूर्ति आफै ढल्यो भनेर भन्छ के है। त्यहाँनिर चाहिँ 4 पदमा यो यहाँनिर दिएको छ, तर भोलिपल्ट बिहानै जब उनीहरूले उठे तब दगोनलाई चाहिँ परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिराखेको देखे, अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्नभिन्न भएर सघारमा परिराखेका थिए। दगोनको शरीर मात्र त्यहाँ रहेको थियो भनेर भन्छ 4 पदमा। भनाइको अर्थ त्यहाँनिर चाहिँ परमेश्वरले, परमप्रभु परमेश्वर पिताले चाहिँ जुन पहिलोचोटि जब त्यो पलेस्टिनीहरूको मूर्तिको सामुन्ने जब उहाँको जम्का जब भेट भयो नि, हो त्यहाँनिर चाहिँ के भयो, परमेश्वरको करारको सन्दुक त्यहाँनिर थियो, तर आफै त्यहाँनिर चाहिँ के त प्रतिक्रिया उहाँले चाहिँ साइलेन्टली रूपमा त्यो गरिराख्नु भएको थियो। एकचोटि ढल्यो, फेरि उठाइदिए, फेरि पनि त्यहाँनिर के त अधिकार गर्ने तिनीहरूको हात चाहिँ त्यहाँनिर के त भाँचिएको हामी पाउँदछौँ र शिर र शरीर छुट्टिएको हामी पाउँदछौँ। यसको अर्थ उहाँले पूर्ण रूपमा त्यो चाहिँ डिस्ट्रोय गरिराख्नु भएको थियो, साइलेन्टली रूपमा, गुप्त रूपमा, भित्रभित्रै उहाँले के त त्यो कार्य गरिराख्नु भएको थियो त्यहाँनिर। किनभने परमेश्वरको विरुद्धमा त्यहाँनिर जुन भएका थिए, जुन महिमा गरिराखेका थिए, अन्य मानिसहरू जुन चाहिँ विरुद्धमा गरिराखेका थिए, उसलाई चाहिँ के त त्यो हृदयलाई भित्रभित्रै उहाँले चाहिँ के त एउटा तोडिराख्नु भएको थियो, टुक्रा टुक्रा पारिराख्नु भएको थियो उहाँले, होइन? यो पहिलो प्रोसेसिङ थियो परमप्रभु परमेश्वर पिताको। यदि हर कोही हृदयमा, हर कोही आत्मामा उहाँले कार्य गर्ने एउटा प्रोसेसिङ जुन हुन्छ नि, यो बडो एउटा हामीले चाहिँ आफूले आफूले निहाल्नु पर्ने आवश्यकता हुन्छ प्रियजनहरू। है, गुप्त रूपमा उहाँले चाहिँ के त जसरी दगोनलाई उहाँले चाहिँ एउटा भित्री कोठामा, भित्री एउटा भनौँ न एउटा आराधना गर्ने एउटा स्थानमा तिनीहरूलाई चाहिँ भनौँ न त्यो तोड्नु भयो नि, हो त्यसै गरी कतिपय समयमा तपाईँ हामीमा पनि परमेश्वरले त्यसरी नै गुप्त तरिकाले पनि हामीलाई तोड्न सक्नुहुन्छ। उहाँले पनि हाम्रो इज्जतको ख्याल उहाँले के त गर्न सक्नुहुन्छ उहाँ, है। किनभने बाइबलले के भन्छ त भन्दाखेरिमा हामीलाई परमप्रभु परमेश्वर पिताले चाहिँ पुच्छर होइन शिर उहाँले तुल्याउन चाहनुहुन्छ। भनाइको अर्थ चाहिँ उहाँ हाम्रो मान सम्मान इज्जत बरकरार नै उहाँ राख्न चाहनुहुन्छ, तर यदि हामीहरू चाहिँ उहाँतिर हामी फर्केनौँ भने नेक्स्ट स्टेप के हो त भन्दाखेरिमा उहाँको ओपनली उहाँ आउन सक्नुहुन्छ नि। त ओपनली आउनु भनेको अर्थ चाहिँ सारा संसारले, सारा साथीभाइहरूले, सारा चाहिँ मानिसहरूले, साथी सङ्गी चर्चले त्यो कुरा चाहिँ के त अनि झलझल्ती आँखाले देख्छन् कि फलस्तिनीको स्पिरिट यो मानिससँग छ भनेर। यो नेक्स्ट प्रोसेसिङ हो यो परमेश्वरको। यस डगोनको मूर्ति भित्रै भित्रै चाहिँ के त जस फर इक्जाम्पलको लागि हामी कुनै यस्तो किसिमको डगोनको मूर्ति हामी आफूभित्र हामी स्थापना हामी गरेका छौँ भने भनौँ न, परमेश्वरले गर्ने तरिका चाहिँ गुप्तमा भित्रभित्र उहाँले हामीलाई के त बनाउन थाल्नुहुन्छ, जुन हामी रियलाइज हामी गर्न सक्नुपर्छ, जुन हामी चाहिँ परमप्रभु परमेश्वर पिताको आफ्नो जुन कार्य गर्ने तरिकाले हामी बुझ्न सक्नुपर्छ। उहाँले ओपनली एकैचोटि उहाँले के त कुनै स्पिरिचुअल फादरलाई, कुनै एउटा अगमवक्तालाई, कुनै साथीभाइलाई या त कुनै नजिकलाई उहाँले नभनिकन डाइरेक्टली उहाँले के त सबभन्दा पहिले परमेश्वर चाहनुहुन्छ कि आफै चाहिँ के त निर्माण हुन् र आफ्नो लागि आफै सबभन्दा पहिले चाहिँ पश्चाताप गरोस् र उसले जानोस् मैले के चाहिँ गल्ती भुल गरेको छु, उसले चाहिँ जानोस्, आफू नै सबभन्दा पहिले रियलाइज गरोस्, अरूले रियलाइज नगराइदियोस्। यो एक किसिमको प्रोसेसिङ हो, परमेश्वरको कार्य गर्ने तरिका हो। यो बुद्धिमानी परमेश्वर हुनुहुन्छ। र कतिपयको हामी एकदमै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरिमा है, एकदमै पहाड खसेको जस्तै हुन्छ, अचानक त्यहाँनिर चाहिँ समस्या आइदिन्छन् र त्यो समस्यालाई के त हामी एक्लै पनि कुनै बेला हामी फेस गरिराखेका हामी हुन्छौँ त्यो समस्यालाई। त एक्लै फेस गर्नु भनेको त्यो गुप्तमा परमेश्वरसँग के त हामी समय बिताउनु पर्ने आवश्यकता हुन्छ। जब यो समयलाई हामी चुक्छौँ नि, त्यसपछि बाइबलले के भन्छ भन्दाखेरिमा यो फलस्तिनीहरूले पनि थाहा पाए कि अब चाहिँ इजरायलको परमेश्वरको के त हात अब अगाडि बढ्यो भनेर भन्छ है। हात अगाडि बढ्नु भनेको उहाँ पसार्नुहुन्छ। अब उहाँ गुप्तमा उहाँले सुधार्नलाई चाहिँ भनौँ न इच्छा गर्नुहुन्थ्यो भने अब त्यतिमा मानेन भने पनि अब उहाँले हात चाहिँ पसार्नुहुन्छ। अर्थात् जब तिनीहरू माइग्रेट जब हुन्छ भने एउटा गलत माइग्रेसनमा फलस्तिनीहरू चाहिँ सारे करारको सन्दुकलाई र परमेश्वर पनि के त आफ्नो हात उहाँ पनि के त पसार्नु भयो। बाइबलले यसरी चाहिँ यहाँनिर चाहिँ के त घोषणा गर्छ। यो एक किसिमको के त हाम्रो अनङ्गीकारिताले गर्दाखेरिमा बदनामीसम्मको के त त्यो तहसम्मको जानुपर्ने र पुरै आफूले गरेको जति पनि भुलचुकहरू छन्, भुलचुकहरू त्यो चाहिँ के त अरूले थाहा पाउनु पर्ने अवस्थाहरू आउन सक्छन् है। त्यसैले अब यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा 8 पदमा यसैले सन्दुकले के गर्नुपर्छ भनी सोध्नलाई तिनीहरूले फलस्तिनीहरूका सबै शासकलाई बोलाए। तिनीहरूले भने इजरायलको परमेश्वरको सन्दुक पारी गातमा पुर्याइयोस् भनेर भन्छ। पारी गातमा तिनीहरूको फलस्तिनीहरूको स्पिरिटमा तिनीहरू यति जकडिएका हुन्छन्। याद गर्नुहोला, फलस्तिनी स्पिरिटको अलिकति म तपाईँलाई जानकारी दिन्छु। यिनीहरू आफैमा के त यो स्पिरिट यति अहमता हुन्छ, यति घमण्डले फुलेको हुन्छ हैन। म अस्ति तपाईँहरूलाई यो रफाहिमको बारेमा पनि के त जानकारी दिएको थिएँ है, रफाहिमको बारेमा है। अनि यही गातमा को थियो त भन्दाखेरिमा उसको जन्मस्थल जुन गोलियत जुन थियो नि दाउदसँग युद्ध गर्ने, त्यो गोलियतको पनि जन्मस्थल गात नै हो हैन। रफाइमीहरू र गोलियतहरू यिनीहरू ब्लड रिलेसन भएका ती एउटा दैत्य मानिसहरू जस्तै हुन् यिनीहरू प्रियजनहरू। यिनीहरूको शरीरको आकार नै के त यति ठुल्ठुला थिए कि यति भयङ्कर थिए कि ती इजरायलीहरू तिनीहरूले देखेर डराउने गर्दथे। त यो किसिमको भयानक एउटा डरलाग्दो ती चाहिँ स्पिरिटहरू यिनीहरू जो चाहिँ इजरायलीहरूलाई परमेश्वरको मानिसहरूले धम्क्याउने, डराउने, विश्वासबाट टाढा गर्ने त्यो किसिमको स्पिरिट चाहिँ के त भौतिक स्पिरिटहरू त्यहाँनिर चाहिँ के त भौतिक भन्दा पनि यो संसारिक स्पिरिटहरू, संसारका देवहरूले सृजना सृष्टि गरेका के त ती स्पिरिटहरू हुन्, आत्माहरू हुन् प्रियजनहरू है। अब यो किन यहाँनिर चाहिँ परमेश्वरले फेरि पनि यहाँनिर विपत्ति ल्याउन थाल्नुभयो त भन्दाखेरिमा सबैभन्दा पहिले तपाईँ हामी थाहा पाउनुपर्छ, एस्दोदलाई हामी हेर्नुपर्छ, अस्दोदलाई हामी हेर्नुपर्छ। अस्दोदमा जुन किसिमको अस्दोद त तिनीहरूको एउटा कस्तो थियो भन्दाखेरिमा आस्थाको एउटा स्थल थियो। त्यही आस्थाको स्थलबाट तिनीहरू चाहिँ बनिएका हुन्। तिनीहरूको मनस्थिति, तिनीहरूको विचार, तिनीहरूको व्यवहार अस्दोदमा गएर तिनीहरू आराधना गर्ने गर्दथे डगोनको। अस्दोदमा गएर नै तिनीहरू के त पूजाआजा गर्ने गर्दथे, आफ्नो राष्ट्रको लागि, आफ्नो वंशहरूको लागि, आफ्नो छोराछोरीको लागि।
आफ्नो सम्पूर्ण आर्थिक भौतिक कुराहरूको लागि चाहिँ के त अश्दोदमा गएर तिनीहरू डगोनको मूर्तिको सामने ठोक्ने गर्दथे। तर डगोनको मूर्ति त्यहाँनिर ढल्यो, तर मानिसहरूको के त विचार मनस्थितिहरू अहिलेसम्म पनि त्यो भित्र थियो। तितोपनको जरा जुन हामी भन्छौँ नि, त्यो जरा अहिलेसम्म पनि थियो भित्र गातमा। गातका मानिसहरू स्वयं त्यहाँनिर के त जाने गर्दथे आराधनाको लागि है। हो, त्यस कारणले अब त्यो गात भनेको चाहिँ यस्तो किसिमको त्यो स्थल थियो। अब त्यहाँ परमप्रभु परमेश्वर पिताको जसरी करारको सन्दुक त्यहाँनिर जब प्रवेश गर्यो त्यो गातमा, गातको अर्थ चाहिँ त्यहाँ पेलिनु हो, अर्थात् कुटिनु, चुट्टिनु, एउटा खला हो त्यो गात चाहिँ, हैन। अब परमेश्वरको अर्को स्टेप के थियो त भन्दाखेरिमा यी स्पिरिटहरूलाई, यी आत्माहरूलाई निचोरेर के त एउटा शुद्धिकरण, एउटा पवित्रकरण के त ल्याउनु पर्ने आवश्यकता थियो है। जो कोही स्पिरिटहरू जो चाहिँ भनौँ न एउटा अहमतामा, एउटा घमण्डमा जसरी डुबेको हुन्छ प्रियजनहरू, अश्दोदको स्थानमा यो डगोनको मूर्तिको सामने वर्षौंसम्म उसले यदि समय बिताएको हुन्छ भने नि उसलाई के त सम्झाउन बुझाउन, उसलाई के त सुधार्न सजिलो हुँदैन, उसलाई निचोर्नै पर्छ, दाखरस उसको निकाल्नै पर्छ। त्यस कारणले गर्दाखेरिमा हामी यो कुरा थाहा पाउनु पर्ने आवश्यकता हुन्छ प्रियजनहरू है। यो अब हामीहरू आउँदैछौँ गातको बारेमा। गातमा जसरी परमप्रभु परमेश्वर पिता करारको सन्दुक है जब आयो त्यहाँनिर त्यो गातमा चाहिँ अब गातको अर्थ चाहिँ हामीहरू चाहिँ भनौँ न अब त्यहाँनिर गातको अर्थ चाहिँ के त थिचिने ठाउँ, या त यसलाई चाहिँ परीक्षण हुने ठाउँ, परीक्षाको स्थल है। यसलाई चाहिँ हामी चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ है। गातमा के त मानिसहरू काटिने छाटिने गर्छन्। गातमा मानिसहरू के त त्यहाँनिर चाहिँ आफ्ना ती झुठा देवता र झुठा मूर्तिहरूको बारेमा त्यहाँ डिभाइड हुन्छन् कि त्यहाँनिर। यो कुरा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता हुन्छ तपाईँ र हामीहरू है। त्यसैले गात भनेको एउटा चाहिँ थिचिने ठाउँ, परीक्षण हुने ठाउँ, दागको रसलाई भनौँ न त्यो निचोरेर निकाल्ने त्यो चाहिँ स्थान त्यो गात हो त्यो। अनि यो किन त भन्दाखेरिमा हामीले यसलाई चाहिँ बडो अलिकति ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। यो किन त्यहाँनिर यसको अर्थ किन भन्दाखेरिमा त्यहाँनिर जति पनि ती मानिसहरू त्यहाँनिर थिए, यति सांसारिक ती प्रभावमा जुन थियो नि, त्यो प्रभावलाई तोड्नको लागि त्यो परमप्रभु परमेश्वर अब त्यहाँनिर चाहिँ निचोर्न थाल्नु भएको थियो है। अब त्यहाँनिर अर्कै किसिमको फेरि पनि त्यहाँनिर विपत्ति आउन थालेको थियो। त्यो विपत्ति के थियो त भन्दाखेरिमा है, मानिसहरूलाई आफूतिर फर्काउनको लागि है। एक्जाम्पल यो गात, यो कोल हो, यो भनेको अर्थ यो गात अङ्गुरलाई चाहिँ त्यहाँनिर कुट्ने, चुट्ने, अङ्गुरको त्यो बाहिरको त्यो पत्रलाई निकाल्ने। त्यो बाहिरको पत्र निकाल्नु भनेको संसारका जति पनि कुराहरू जो छन्, संसारका देवले हामीलाई दिएका जति पनि महत्त्वहरू छन्, हाम्रो मानसिक विचारहरूदेखि लिएर हाम्रो स्पिरिटमा जुन चाहिँ जम्मा भएर बसेको छ बाहिरी अभिलाषाहरू, त्यो चाहिँ के त अङ्गुरको बाहिरको त्यो पत्र जुन हुन्छ, छाला हुन्छ, त्यसलाई निकालेको जस्तो त्यसलाई तोड्नुपर्छ। अनि त्यसपछि मात्रै त्यो अङ्गुरको भित्रको त्यो रस चाहिँ के त निकालिन्छ। हो, त्यसलाई के त प्रेस गर्नु, थिच्नु है, तोड्नु, त्यो गातको अर्थ चाहिँ त्यो हो है। त्यसैले गातमा तपाईँ हामी किन हामीले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वर ल्याउनुहुन्छ भन्दाखेरिमा त्यही बाहिरको पत्रले निकाल्नको लागि, त्यो बाहिरको जति पनि हुन्छन् सांसारिक त्यो कुराहरू, त्यसलाई चाहिँ उहाँले निकाल्नुहुन्छ, उहाँले पीडा हुने तरिकाले निकाल्नुहुन्छ। अर्थात् त्यतिले पनि भएन भने परमप्रभु परमेश्वर पिताले चाहिँ के त हामी जान्नुपर्छ यो कुराहरू। एक्जाम्पलको रूपमा यही दाखको बोटलाई, दाख भनेको यो अङ्गुरलाई तपाईँ हामीहरू दाखको कोलमा चाहिँ के त जम्मा गरेर उसलाई भनौँ न कुटेको जस्तै हो, यो हातले निचोर्नु, हातले पूर्ण रूपमा त्यसलाई के त डिस्ट्रोय, त्यसलाई टुक्रा टुक्रा पार्नु है, तब मात्रै त्यहाँबाट चाहिँ रस निस्किन्छ। अब त्यतिले पनि भ्याएन भने के त एउटा दाखको कोलमा भएको त्यस मानिसले के गर्छ भन्दाखेरिमा है, त्यो गात भनेको प्रेस गर्नु है, त्यसलाई थिच्नु र थिचेर चाहिँ त्यो भित्रको त्यो रसलाई चाहिँ के त निकाल्नु। यति कुरा ध्यान दिनुहोस्। गात भनेको त्यो हो, प्रेस स्थल अर्थात् दबाब दिने चाहिँ त्यो ठाउँ, जुन दबाबले चाहिँ सही मायनेमा तपाईँ हामीले चाहिँ के त भित्रको हाम्रो मनुष्यत्वलाई चाहिँ के त निकाल्ने काम गर्दछ। थोरै होस् हामीभित्र मनुष्यत्व, तर उसलाई चाहिँ के त बाहिर प्रकटीकरण गर्नको लागि परमेश्वरले प्रेस गर्नुहुन्छ। त्यो गातमा उहाँले गर्दै हुनुहुन्थ्यो। त्यो गातको स्थलमा तपाईँ हामी चाहिँ त्यो चाहिँ के त थाहा पाउँछौँ है। अनि त्यो यदि त्यो हातले भएन भने पनि नि दाखको त्यो कोलमा जब उसलाई दाखलाई चाहिँ भनौँ न अङ्गुरको त्यस झुप्पालाई त्यहाँनिर धेरै अङ्गुरको झुप्पाहरू त्यहाँनिर राखेर जब त्यहाँनिर चाहिँ के त हातले होस् जसरी होस् कुटेर चुटेर उसलाई के त रस निकाल्ने काम गर्छ। त्यतिले भएन भने पनि सारा मानिसहरू त्यहाँ गएर के त खुट्टाले कुल्चिन्छन् दाखलाई। तर जसरी होस् दाखको भित्रको जुन रस छ नि त्यो चाहिँ निकालिनुपर्छ है। त्यो चाहिँ के त भित्रको जुन चाहिँ मनुष्यत्व छ उसको रस, उसको चाहिँ खास टेस्ट जुन छ है उसलाई चाहिँ के त निकाल्नुपर्छ। त्यसरी उहाँले चाहिँ के त प्रेस गर्नुहुन्छ परमप्रभु परमेश्वर पिताले। अब तपाईँ हामी पनि यदि दगोनमा नै हामीहरू स्थापित भएका छौँ हिजोको दिनमा, तर दगोन ढाल्दाखेरिमा हामीलाई कुनै किसिमको प्रतिक्रिया आएन, अलिकति यतातिर सारिदियौँ हामीहरू, अलिकति पर आयौँ, तर क्रियाकलाप उही नै हो भने, गातको जस्तै हो भने, गातमा जन्मिएका ती रफाहिमहरू, पलेस्टिनीहरू जो थिए र गोलियतहरू जस्तै हामीहरू अहिले पनि छौँ भने हो त्यहाँनिर दाउद जस्तै खडा हुन्छन् है। त्यहाँनिर चाहिँ अब यो भनेको यस्तो किसिमको स्थल थियो, त्यहाँनिर चाहिँ के त भित्री मनुष्यत्वलाई चाहिँ निकाल्ने काम त्यहाँनिर के त हुन्छ प्रियजनहरू। गोलियतको स्पिरिटलाई, आत्मालाई त्यहाँनिर के त निचोरेर त्यहाँनिर मनुष्यत्वलाई के त त्यहाँनिर कन्भर्ट गर्ने है। एउटा विवाहमा जसरी प्रभु येशू ख्रीष्टले त्यहाँनिर दाख मध्यमा परिणत गर्नुभएको जस्तै एउटा मानिसलाई उहाँले के त यस्तो किसिमले उहाँले परिवर्तन गर्न चाहनुहुन्छ जो चाहिँ भित्री मनुष्यत्व चाहिँ के त निक्लेर आओस्। अनि उहाँको निकाल्ने तरिका यही नै थियो गातमा। यो गात भनेको चाहिँ निचोर्ने, प्रेस गर्ने, डिस्ट्रोय गर्ने, पहिलाको त्यो आकृतिलाई नै के त पहिलाको जुन चाहिँ जुन एउटा बनावटलाई नै उहाँले चेन्ज गर्नुहुन्छ। अर्थात् पुरानो जीवनलाई नै उहाँले के त भन्दाखेरिमा पूर्ण रूपमा उहाँले हटाइदिनुहुन्छ, पूर्ण रूपमा उहाँले अब उसले सम्झनै नसक्ने गरी यतिसम्म चाहिँ उहाँले फालिदिनुहुन्छ पुरानो जीवनलाई। तर उहाँलाई चाहिएको छ दाख रस चाहिएको हो, उहाँलाई रस चाहिएको हो। अर्थात् त्यो रस भनेको के हो त भन्दाखेरिमा जीवन है। त्यो जीवन चाहिँ सत्यता, पवित्रता जो परमेश्वरसँग सिधा सिधा के त कनेक्टमा हुन्छ नि हो। त्यो दाखको कोलमा गातमा चाहिँ त्यो किसिमको प्रक्रियाहरू हुन्छन् प्रियजनहरू, बडो पीडादायी हुन्छ। त्यहाँनिर मान्छेहरू चिन्नै छोड्छन्। जब यो प्रक्रिया सुरु हुन्छ नि, यो प्रक्रियाले मैले भोगेको छु प्रियजनहरू, कतिपय तपाईँ हामी पनि भोगेका छौँ। ठुल्ठुला पास्टरहरू, स्पिरिचुअल फादरहरू यो प्रक्रिया भएर गएका छन्, मैले थाहा पाएको छु है। स्पिरिचुअल फादर्सहरू जो परमेश्वरका जनहरू जो छन्, यो गातको स्थानबाट चाहिँ प्रेस भएर के चाहिँ के त दबिएर गएर जानु परेको छ। यो परमेश्वरको वचन पुरा भएको है। परमेश्वरको वचन जहाँनिर पुरा हुन थाल्छ त्यसलाई रमाउनुपर्छ, खुसी हुनुपर्छ भनेर बाइबलले भन्छ प्रियजनहरू है। हो त्यसैले यो स्थानले यति पीडा दिन्छ। यो स्थानमा जब तपाईँ र हामीहरू प्रार्थना हामी गर्न सक्दैनौँ, परमेश्वरसँग समय हामी बिताउन सक्दैनौँ भने नि हामीहरू सहन हामी सक्दैनौँ। एक्जाम्पल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। रगतको थोपा म एकछिनपछि लिएर आउनेछु। उहाँको पसिना रगतको थोपा जस्तै के त चट्टानमा खसिराखेको थियो गेत्समनीको बगैँचामा। त्यो क्रुसमा टाँगिनुभन्दा अगाडिको कुरा हो यो। त्यो गेत्समनीको बगैँचामा त्यो जैतुनको जुन छ नि हो गेत, त्यो भनेको त्यो पनि प्रेस थिचिनु, यो आरामिक शब्दबाट यो आएको हो होइन, आरामिक शब्दबाट आएको। गेत भनेको थिचिनु यसको अर्थ, र जैतुन त्यहाँनिर सेमनी भनेको चाहिँ के त ओइल, त्यसबाट चाहिँ निकाल्नु, अर्थात् जैतुनको तेललाई चाहिँ प्रेस गरेर थिचेर त्यो चाहिँ के त निकाल्नु। अब त्यो जैतुनको तेल अनि जब त्यो निस्किसकेपछि कहाँ युज हुन्छ त भन्दाखेरिमा छुटकाराको लागि, चङ्गाईको लागि, जहाँनिर चाहिँ दुखाइ छन् हो त्यो चाहिँ त्यसपछि युज हुन्छ। नत्र भने जैतुन यत्तिकै कप्लको खायो भने त्यो काम गर्दैन, उसको तेल निकाल्नुपर्छ। त्यसपछि मात्रै त्यहाँनिर चाहिँ के त जीवनको कुराहरू आउँछन् प्रियजनहरू।
त्यसैले यो प्रोसेसिङहरू जति पनि छन् नि, हेर्नुहोस्, बडो पीडादायी हुन्छ प्रियजनहरू। तपाईँले हेर्न छोड्छन् मान्छेहरू, तपाईँको अनुहारसम्म हेर्न रुचाउँदैनन्, तपाईँले घृणा गर्छन्, थुक्न समेत बेर लगाउँदैन, तपाईँको आइडेन्टिटी नै त्यहाँनिर हराइसकेको हुन्छ, पुरानो आइडेन्टिटी। त्यो आइडेन्टिटी पुरानो चाहिँ जुन तपाईँको व्यक्तित्व जुन छ नि मनुष्यले, त्यो पुरै डिस्ट्रोय परमेश्वरले गर्नुहुन्छ। किनभने उहाँले नयाँ चाहियो, उहाँले दाखरस हामी भएको हामी उहाँले चाहनुहुन्छ। किनभने हामी नै के त दाखका बोटहरू हामीहरू प्रियजनहरू है। हामी चर्च हामी भनेको हामी दाखको बोटहरू, दाखको चाहिँ झुप्पाहरू हामीहरू हौँ, एक आपसमा गाँसिएका त्यो झुप्पाहरू हौँ। तर के गर्नुहुन्छ परमेश्वरले, के त कुनै पनि मानिसले दाखको त्यो झुप्पालाई नै एकैचोटि उहाँले खाँदैन, तर एउटा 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 निकालेर के त खान्छ मानिस टेस्टको लागि, होइन। त्यसैले कतिपय समयमा आफ्नो सम्बन्धहरू, आफ्नो रिलेसनबाट पनि के त परमेश्वरले त्यो अवस्थामा ल्याउनुहुन्छ, त्यो रिलेसनबाट पनि उहाँले टाढा पार्नुहुन्छ, त्यो बनिनको लागि हो। तपाईँले एकान्तमा उहाँले राख्नुहुन्छ, तपाईँले परमेश्वरले सेपरेटमा उहाँले राख्नुहुन्छ है। एकचोटि मलाई अगमबाडी आएको थियो है, सायद केही वर्ष अगाडि हामीहरू चाहिँ पोखरामा एउटा पेन्टिकोस्टलको त्यो दिनको हामी त्यो बेलामा उत्सव मनाइराखेका थियौँ। त्यहाँनिर पास्टर रवि ड्याड अनि पास्टर बडवासजी गोर्खाको अरू अरू पनि थुप्रै पास्टर त्यहाँनिर थिए। अनि ड्याडले मलाई भन्नुभयो, रवि ड्याडले, कि त्यहाँनिर कमल तिमीलाई परमेश्वरले यहाँबाट गइसकेपछि उहाँले सेपरेटमा तिमीलाई चाहिँ राख्नुहुन्छ है, र त्यो चाहिँ एउटा गुप्त स्थानमा जसरी परमेश्वरले राख्नुहुन्छ र त्यो चाहिँ तिमी चाहिँ बनिने कुराहरू त्यहाँनिर चाहिँ हुन्छन् है। तिमी चाहिँ त्यहाँनिर चाहिँ एउटा परमेश्वरले तिमीलाई तयारी गर्नुहुन्छ त्यो बेलामा भनेर ड्याडले भन्नुभएको थियो। त्यसको लगत्तै फेरि पनि केही हप्ता 10 दिनपछि अनि पास्टर बर्णबासजीले मलाई उता गोर्खाबाट कल गर्नुभयो। त्यहाँनिर उहाँले के भन्नु भन्दाखेरिमा, पास्टर कमलजी तपाईँ 3 महिनासम्म कतै पनि ननिस्किनुहोस्, परमेश्वर तपाईँसँग 3 महिनामा तपाईँलाई धेरै कुराहरू बताउनुहुन्छ, बोल्नुहुन्छ, तपाईँलाई तयारी गर्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। म 3 महिनासम्म कतै पनि म गइनँ। 3 महिनासम्म आफ्नै घरमा प्रार्थना गरेर बसेँ, 3 महिनासम्म वचन हेरेँ म, 3 महिनासम्म म यताउता यात्रा पनि म गरिनँ, परमेश्वरसँग नै म समय बिताएँ 3 महिनासम्म। किनभने परमेश्वरको एउटा दुई दुईजना परमप्रभु परमेश्वर पिताका ती जन अगमबाडी आएको थियो, अगमवक्ताहरूले बोलेका थिए र यो कुरालाई मैले स्वीकार गर्नु बाहेक अरू कुनै उपाय नै थिएन। त्यसैले म आफ्ना ती लामो लामो यात्राहरू, पूर्वको यात्रा, पश्चिमको यात्रा, होइन, उत्तर दक्षिणको यात्राहरूलाई मैले चाहिँ क्यान्सल गर्नु परेको थियो। इभन इन्डियासम्मको मेरो ट्रिपहरू जो थिए, मेरो सेवा, त्यसलाई पनि मैले के त क्यान्सल गर्नु परेको थियो। र त्यो बेलामा म आफूले आफूलाई के त परमप्रभु परमेश्वर पिताको सामुन्ने एउटा बन्द कोठामा म चाहिँ फास्टिङ बसेर एउटा प्रार्थनामा म समय बिताइराखेको थिएँ। र त्यो अवधिमा परमेश्वरले धेरै मलाई तयारी गर्नुभयो स्वर्गका परमेश्वरले है। व्यक्तिगत रूपमा उहाँले मलाई चाहिँ के त तयारी गर्दै हुनुहुन्थ्यो त्यो बेलामा है। हो, त्यस कारणले गर्दाखेरिमा यो त एउटा इजी विषयहरू थियो मलाई लाग्छ, जुन परमेश्वरको जनले मलाई भन्नुभयो यति पीडादायी हुन्छ प्रियजनहरू, यति कठिन हुन्छ नि, यसलाई कल्पना गर्न सक्नुहुन्न है। याद गर्नुहोस्, महसुस उसले गर्न सक्छ जो चाहिँ यस पीडाबाट गएको छ है। यस पीडाबाट जो गएको हुन्छ नि, यो बोल्दै गर्दाखेरि उसले महसुस गरेको हुन्छ। प्रेस कतिले गर्छ त, कति चाहिँ भनौँ न यो गातमा चाहिँ पेलिनुपर्छ, उसको पुरानो आइडेन्टिटी परिचय नै खतम गराइदिनुहुन्छ परमेश्वरले, किनभने उहाँले चाहिएको छैन पुरानो परिचय। अब त्यो बोक्राको त्यो जुन छ नि दाखको त्यो अङ्गुरको त्यो बाहिरको बोक्रा उहाँले चाहिएको होइन, भित्रको त्यो रस चाहिएको हो स्वर्गको परमेश्वरलाई। जब मानिसहरू त्यो लात्तीले हिर्काउँछन्, जब लात्तीले कुट्छन्, हातले कुट्छन्, होइन, विभिन्न किसिमको औजारले कुट्छ त्यहाँनिर है, उसको सम्पूर्ण नाम निशान नै के त त्यहाँनिर मेटिन्छ। त्यो दाखको त्यो उसलाई अङ्गुरको, किनभने ऊ यति प्रेस भएर जानुपर्छ, यति टुक्रिएर छिया छिया भएर चाहिँ ऊ चाहिँ के त जानुपर्छ। र त्यसपछि चाहिँ उसबाट निस्केको त्यो दाख रस जुन हुन्छ नि, अनि के गर्छन् त भन्दाखेरिमा महिनौ दिनसम्म उसलाई एउटा सिसीको डिब्बामा या त एउटा ठेक्की जुन हुन्छ नि दही जमाउने, या त भनौँ एउटा उपयुक्त एउटा भाँडोमा त्यसलाई चाहिँ जम्मा गरेर त्यो दाखको त्यस रसलाई फेरि पनि त्यसलाई राख्छन् र महिना दिनपछि मात्र त्यो पिउने लायक हुन्छ। त्यति सानो कुरा होइन, उहाँले तयारी गर्नुहुन्छ प्रियजन है। त्यो प्रोसेसिङहरू परमेश्वरको छन्, पीडादायी छन्, तर एक दिन हामी के त हामीहरू ज्योति जस्तै हामी तम्किनेछौँ। हरेकजनाको लागि तपाईँ र हामीहरू भोलि गएर चाहिँ के त एउटा आशाको एउटा केन्द्रबिन्दु हामी हुन्छौँ, एउटा आशा लाग्दो, एउटा भरपर्दो विश्वासयोग्य तपाईँ र हामी भोलि हामी हुन्छौँ। जब दाख रस उहाँले के त प्रेस गरेर रसमा जब उहाँले परिणत गर्नुहुन्छ हामी सबैलाई, त्यो के त एउटा चाहिँ यो प्रोसेसिङहरू यो गातमा हुने। त्यसैले गात भनेको के हो त भन्दाखेरिमा थिचाइ, कुटाइ, गात भनेको है थिच्नु, कुट्नु, उसलाई चाहिँ डिस्ट्रोय गर्नु, पहिलाको आइडेन्टिटीलाई नै के त त्यसलाई लोप गरिदिनु, त्यसलाई लुकाइदिनु, उसलाई फालिदिनु, त्यसपछि नयाँ भएर चाहिँ के त गातमा चाहिँ परमेश्वरले हामीलाई फेरि पनि नयाँ जीवन दिएर उहाँले हामीलाई नयाँ मन र नयाँ हृदय, नयाँ आत्मा, नयाँ स्पिरिट, नयाँ दान वरदानहरू यो चाहिँ के त तपाईँ हामीमा चाहिँ भित्रबाट आउन थाल्छ। तर यो आउनुभन्दा अगाडि उहाँले गातको जस्तै हामीलाई के त प्रेस गर्नुहुन्छ प्रियजन। आउनुहोस् हामी अर्को खण्डमा हामीहरू यहाँनिर चाहिँ है हामी आउँ। म तपाईँहरूलाई है यहाँनिर अब परमेश्वरको वचनद्वारा म लगभग 15 मिनट जति म तपाईँहरूसँग हुनेछु। त्यसैले यहाँनिर भनेको वाइन प्रेस भनेर भन्छ क्या यसलाई। हिब्रूमा जसरी गात जुन भन्छ नि, यसको अर्थ चाहिँ के त भन्दाखेरिमा रस जम्मा गर्ने खाल्टो, गातको अर्थ अर्थात् अङ्गुर थिच्ने कोल, थिच्ने ठाउँ, यो गात भनेको चाहिँ यो हो। अनि शाब्दिक यसको अर्थ चाहिँ के त भन्दाखेरि रस निकाल्ने ठाउँ नै यसलाई के त हामीले बुझ्नुपर्छ। र यो खास गरेर परमेश्वरले मानिसहरूलाई चाहिँ के त अनुशासनद्वारा, परीक्षाद्वारा, दबावद्वारा चाहिँ उहाँले के त आफूतिर तान्नको लागि हो। यो शुद्धिकरणको लागि र अनुशासनमा चाहिँ के त जरा गाड्नको लागि उहाँले चाहिँ यो परीक्षा भएर चाहिँ के त हामीलाई चाहिँ लिएर जानुहुन्छ भन्दाको अर्थ उहाँले चाहिँ हामीलाई प्रेस गर्नुहुन्छ, दबाब उहाँले दिनुहुन्छ। यो दबाब सानो दबाब होइन, यो दबाब भनेको पूर्ण रूपमा उसलाई थिचेर उसको बाहिरी आइडेन्टिटीलाई भनौँ उसलाई पुरै दाउमा लगाएर बाहिरी आइडेन्टिटी केही पनि उसको भनौँ न बाहिरी आकृति नै परिवर्तन गरेर अनि अर्को स्वरूपमा नै उहाँले के त बदली गरिदिनु है। नयाँ मनुष्यत्वलाई उहाँले चाहिँ के त जन्म दिनुहुन्छ, नयाँ मनुष्यत्वलाई उहाँले चाहिँ के त बनाइदिनुहुन्छ, अर्थात् अर्को आइडेन्टिटी उहाँले हामीलाई बनाइदिनुहुन्छ। भनाइको अर्थ एक्जाम्पलको लागि अस्ति पनि मैले भनेको थिएँ, अब्रामबाट अब्राहम भएको जस्तै नयाँ आइडेन्टिटी उहाँको आयो। त्यसमा के थियो त भन्दाखेरिमा एउटा रहस्य थियो। त्यसै गरेर याकुबबाट इजरायल भएको जस्तै होइन, सिमोनबाट पत्रुस भएको जस्तै, सिमोन पत्रुस भन्छ नि। अनि यो पत्रुसको भित्री रहस्य के थियो त भन्दाखेरिमा पत्रुसको होइन प्याट्रिक भनेर भन्छ के, यो ग्रिकमा प्याट्रिक यसलाई भन्छ। यो भनेको एउटा चट्टान, पत्रुस होइन पिटर। अनि यो भनेको एउटा यसले चाहिँ के त एउटा पिता, एउटा बुवाको रूपमा यसले चाहिँ के त भित्री अर्थ यसले जनाउँछ प्याट्रिक, यसको अर्थ चाहिँ है। हो त्यसैले कुनै पनि कुराहरूको जसरी एउटा वास्तविकता जो हुन्छ, जो वास्तविकतालाई चाहिँ परमेश्वरले उसलाई कन्भर्ट गर्न चाहनुहुन्छ भने नि यतिकै उहाँले कन्भर्ट उहाँले गर्नुहुन्न। यसमा उहाँले चाहिँ के त यो संसारलाई संसारबाट मुक्त गर्नको लागि यो भौतिक तरिकाले नै उहाँले के त हामीले चाहिँ मुक्त गर्नुहुन्छ। भनाइको अर्थ जति पनि भौतिक कुराहरूमा हामी चाहिँ डिपेन्ड हामी गरेका हामी हुन्छौँ, हामीहरू भौतिक कुरामा चाहिँ तपाईँ हामी डिपेन्डेन्ट हामी हुन्छौँ, उसमा नै हामी आत्मनिर्भर हामी हुन्छौँ। यिनै मेरो लागि सबै कुराहरू हुन्, यसले नै मलाई माथिसम्म पुर्यायो, यसले नै के त मलाई चाहिँ के त भनौँ न यो स्तरसम्म ल्याएको हो, यसले नै मलाई इज्जत सम्मानहरू दिएको छ भनेर हामी त्यसमा नै हामीहरू भर हामी परेका थियौँ भने परमेश्वरको इच्छा यदि तपाईँले चुन्नुभएको छ भने ती सबै तपाईँको आशा भरोसाहरू जुनमा थियो त्यसलाई नै के त उहाँले फाल्न थाल्नुहुन्छ। यो थिचाइ हो, यो प्रेस गर्नु हो, पीडादायी हुन्छ, वर्षौँदेखिको बिजनेस ध्वस्त हुन्छ।
वर्षौँदेखिको त्यो प्लानिङहरू, भिजनहरू जो हुन्छन् परमेश्वरभन्दा बाहिरको जुन छ नि, यदि तपाईँ र हामी परमेश्वरको सामुन्ने हामी पर्छौँ भने, उहाँको योजनामा अन्तर्गत हामी पर्छौँ भने नि, त्यो हामीलाई पीडादायी हुन्छ, तर त्यसपछिको जीवन चाहिँ आनन्दमय हुन थाल्छ। यस्तो किसिमको प्रेसर हुन्छ। पारिवारिक सम्बन्धहरू टुट्न थाल्छन्, नजिकैको सम्बन्धहरू टुट्न थाल्छन् प्रियजनहरू, रिलेसनहरू भताभुङ्ग हुन थाल्छन् है, हाम्रो आर्थिक भौतिक कुराहरू पूर्ण रूपमा ध्वस्त हुन थाल्छन्। हाम्रो त्यो जति पनि यथाव थोक र जसमा चाहिँ हामी डिपेन्ड गरेका हामी हुन्छौँ होइन, त्यसलाई चाहिँ परमेश्वरले के त पूर्ण रूपमा ध्वस्त डिस्ट्रोय गर्नुहुन्छ, डिस्ट्रोय गर्नुहुन्छ, अलग्याउनुहुन्छ, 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 हामीबाट टाढा उहाँले गर्नुहुन्छ। किनभने परमेश्वरको राज्यमा परमेश्वरको महिमा पछि नै, परमेश्वरको विश्वास पछि नै के त परमेश्वरले भर परेपछि नै उहाँले हाम्रो लागि के त नयाँ योजना फेरि बनाउन थाल्नुहुन्छ भने हामीले बनाएका ती योजनाहरू सबै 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 के त उहाँले डिस्ट्रोय गरिदिनुहुन्छ। यो धेरै पीडादायी हुन्छ। हामीले वर्षदेखिको मेहनत हामीले भन्छौँ यो त एकैछिनमा ध्वस्त भयो, यति हामी लस हामी भयौँ। तर साँचो परमेश्वरमा के त उहाँले फेरि पनि अयुबलाई उठाएको जस्तै उहाँले के त उठाउनुहुन्छ। र गात भनेको यस्तो स्थान प्रियजनहरू, यो सानोतिनो परीक्षा होइन, यो सानोतिनो चेक जाँच गर्ने परीक्षामा तिमी पर्यौ त्यस्तो होइन। यो त हड्डीसम्म मासीसम्म पुग्छ, यो भित्र है, यतिसम्म भित्र पुगेर उसले काम गर्छ। भित्रको त्यो हड्डीलाई मासी र माया नै के त भित्र गएर हड्डीको भित्र मासीलाई बोन टु म्यारो जुन भन्छौँ नि, त्यो भित्र गएर उहाँले के त बनाउन थाल्नुहुन्छ यो। अनि त्यसपछि जब हामी त्यसलाई सहन्छौँ, सहन थाल्छौँ, त्यसपछि भित्रबाट हामीले ताकत उहाँले दिन थाल्नुहुन्छ। त्यसै डिपेन्ड हामी कसमा हामीहरू छौँ, प्रभुमा छौँ कि अहिले यो समयमा कुनै किसिमको बाहिरी कुराहरूमा हामी छौँ होइन, यो चाहिँ तपाईँ हामी चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरिमा यहाँनिर बाइबलले अब यहाँनिर यसरी भन्छ, हामी आउँ। त्यसैले यो चाहिँ एउटा के त शुद्धिकरणको एउटा प्रक्रियाहरू हुन्छन् अनि परीक्षणको एउटा प्रक्रिया पनि हुन्छन्। वास्तविक चरित्र चाहिँ के त प्रकट हुने, प्रकटीकरण प्रकट हुने स्थान हो यो गात है। अहङ्कारहरू भाँचिने यो स्थान हो यो गात, यो चाहिँ है। यसले तपाईँ हामी चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले यसमा चाहिँ घमण्डहरू तोडिनु, सांसारिक ती घमण्डहरू, सांसारिक ती आत्मनिर्भरताहरू, पापहरू अनि झुठा ती भरोसाहरू पनि हामी के त भाँचिनुपर्छ यसमा, यो स्थानमा है। यो कुरो चाहिँ तपाईँ हामी चाहिँ ध्यान दिनुपर्ने आवश्यकता प्रियजनहरू है। हो त्यसैले धन्यवाद स्वर्गका परमेश्वरलाई है। अघि नै मैले के भने त भन्दाखेरिमा यो गात चाहिँ के त अङ्गुर थिच्ने यो ठाउँ या त वाइन प्रेस भनेर जसरी हामीहरू भन्यौँ, यो दबावहरू जो छ नि, यो आर्थिक भौतिक दबाव, सांसारिक दबावहरूद्वारा चाहिँ एउटा कुरा ध्यान दिनुहोस् है, स्पिरिचुअली रूपमा तपाईँ हामी चाहिँ तयारी हुनको लागि, आत्मिक रूपमा तयारी हुनको लागि परमेश्वरले चाहिँ के त भौतिक दबाव उहाँले दिनुहुन्छ। अघि मैले भने नि, जस्तो कि हामी कुन कुरामा हामी डिपेन्ड छौँ, यदि बाहिरी सांसारिक कुरामा डिपेन्डेन्ट हामी छौँ भने नि, त्यही डिपेन्ड जुन कुरामा डिपेन्ड छ उसैलाई नै उहाँले डिस्ट्रोय गर्न थाल्नुहुन्छ। त्यो भौतिक दबाव दिएर हामीले चाहिँ आत्मिक के त एउटा उन्नतिमा, उत्कर्षमा हामीलाई चाहिँ लिएर जानुहुन्छ परमेश्वरले, आत्मिक बढावा दिन थाल्नुहुन्छ उहाँले। कुनै बेला हामीले दबाव पर्छौँ, धनको दबावमा हामी पर्छौँ भनेको त लसमा हामी जान थाल्छौँ, किनभने त्यसै भरोसा हामी गर्छौँ है। अनि स्वास्थ्यमा, बिमारीमा पनि के त जस्तो कि अयुबमा आयो, हामीले गर्ने चाहिँ व्यक्तिगत रूपमा जागिरहरू जो हुन्छन्, हामीले गर्ने जति पनि जुन हाम्रो जुन एउटा जुन दिनचर्या जुन हुन्छ, हाम्रो इन्कम सोर्सहरू जो हुन्छन् है, त्यसबाट पनि के त हामी दबावमा जानुपर्ने हुन्छ। दबावमा जानु भनेको त उहाँले प्रेस गर्नु, अर्थात् उसलाई के त उहाँले चाहिँ निचोर्न थाल्नुहुन्छ एउटा सही तरिकाले चाहिँ के त बनाउनको लागि उहाँले केही प्रतिक्रिया, केही चाहिँ त्यहाँनिर भनौँ न उहाँले असर उहाँले गर्न थाल्नुहुन्छ, सम्बन्धमा असर हुन थाल्छन् है, हाम्रो ती हरेक योजनाहरूमा असर हुन थाल्छन्। किनभने यी सबै कुराहरू जति पनि जो हुन्थे नि, यसले चाहिँ परमेश्वरतिर होइन भौतिकतिर डोराइराखेको थियो भने यदि तपाईँ र हामीहरू चाहिँ भनौँ न परमप्रभुमा यदि हामीहरू छौँ भने उहाँले आफ्नै महिमाको लागि यी सबै टाढा राखेर अब चाहिँ तिमी मेरो लागि चाहिँ के त जिउनेछौ भनेको अर्थ चाहिँ यो हो।
र उहाँले वाइन उहाँले निकाल्न थाल्नुहुन्छ, प्रेस गरेर यी सबै कुराहरूबाट निकाल्न थाल्नुहुन्छ। त्यसैले हामी एक्जाम्पलको रूपमा हामी हेरौँ एलियालाई। हेर्नुहोस् त, एलियाको पनि उस्तै किसिमको अवस्था थियो। तपाईँ यसलाई लेख्न सक्नुहुन्छ, पहिलो राजा 19 अध्यायको 3 देखि 18 पदसम्म तपाईँ जानुहुन्छ भने त्यहाँनिर मृत्युको डर थियो, निराशा थियो, एक्लोपन थियो, थकान थियो उसमा। तर पनि त्यो बेलामा तपाईँ हेर्नुहुन्छ भने पहिलो राजा 19 अध्यायको 12 पदमा त्यहाँनिर हेर्नुहुन्छ भने त्यहाँनिर स्वर्गका परमेश्वरले कुरा गर्नुभएको छ है। त्यसैले यो दबावले के गर्छ त भन्दाखेरि यति कुरा ध्यान दिनुहोस्। अब जुन प्रेसमा तपाईँ हामी परिराखेका छौँ, जुन दबावमा तपाईँ हामी परिराखेका छौँ, जुन गातमा तपाईँ हामी चाहिँ अहिले आफू भएको हामी महसुस हामी गरिराखेका छौँ, जुन चाहिँ अब भनौँ न त्यो परमेश्वरको वचनले हामीले चाहिँ दबाब दिइराखेको छ, परमेश्वरको वचनले बनाइराखेको छ, एउटा दागको एउटा कोलमा गएर दागलाई त्यहाँनिर निचोरिराखेको छ, कुटिराखेको जस्तो महसुस भइराखेको छ भने ध्यान दिउँ प्रियजनहरू, त्यहाँनिर परमेश्वर तपाईँसँग बोल्नुहुन्छ अब है। किनभने त्यही बोल्न, आफू बोल्नको लागि नै परमेश्वरले त्यो चाहिँ गर्न थाल्नु भएको हो। मैले महसुस गरेको छु मेरो रमाहटको दिनमा भन्दा पनि नि मेरो कष्ट र दुःखको बेलामा परमेश्वर धेरै बोल्नुभएको छ। म 2 दिन अगाडि अचानक जब भनौँ न म बिहानको 6:45 बजेको, अहिले एकछिनपछि यो 40 भइसक्यो, सायद आज म भ्याउँदिनँ होला, पास्टर मालकम ड्याडको प्रार्थना मिटिङमा 45मा हाम्रो सुरु हुन्छ। जब त्यहाँनिर चाहिँ ड्याडले प्रार्थना गर्दै हुनुहुन्थ्यो र अन्तिममा चाहिँ प्रभुभोज लिँदाखेरिमा परमेश्वर मसँग बोल्नुभयो, आज तिमी फास्टिङ बस भनेर, 3 दिन अगाडिको कुरा। र मेरो हृदयमा 3वटा परमप्रभुसँग प्रार्थना चढाउने एउटा विषय थियो भित्र, अचानक त्यो भित्र आयो। अनि मैले डिसाइड गरेँ, अनि मैले घरमा भने आज म फास्टिङ बस्छु, मेरो लागि खाना नपकाउनु भनेर है। ती 3वटा प्रार्थनाको विषय अचानक जब परमेश्वरले मलाई दिनुभयो, त्यो प्रार्थना पवित्र आत्मामा जब म प्रार्थना गर्दाखेरिमा 12 बजेभित्रमा परमेश्वर 3वटै प्रेयरको एन्सर मलाई दिनुभयो 12 बजेभित्रमा। त्यसपछि 12 बजेपछि म अनि फेरि पनि प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रभुलाई धन्यवाद दिएँ है, धन्यवाद दिएँ। त्यसपछि फास्टिङ मैले तोडेँ। त भनाइको अर्थ के भन्दाखेरिमा नि है, अघि मैले भने हेर्नुहोस्, मेरो व्यक्तिगत भनौँ न एउटा आफ्नो चाहिँ मैले भोगेको, मैले आफैले आफूलाई चाहिँ भनौँ रियलाइज गरेको चाहिँ मेरो रमाहटको दिनमा प्रभुलाई म महिमा धन्यवाद अनि स्तुति म गर्दछु। धन्यवाद प्रभु, उहाँले मलाई के त तपाईँले मलाई चाहिँ रमाहट दिनुभयो, खुसी दिनुभयो। जब कष्ट पीडा, जब दुःखको बेलामा नि क्लियरली परमेश्वर बोल्नुभयो। यति साहस उहाँले एउटा ओडले परमेश्वरको वचनले चाहिँ यति साहस दिनुभएको छ, त्यो आजको दिनसम्म म खडा छु। जुन वचन बोल्दाखेरिमा जुन चाहिँ मैले बाहिर जब उसलाई जब बोलेँ भने नि मान्छेहरूले पत्याउँदैनन्, तर परमेश्वर मसँग बोल्नुभयो, त्यही वचनले गर्दाखेरि आज चाहिँ खडा छु। भनाइको अर्थ कष्टमा, दुःखमा, पीडामा निचोर्ने बेलामा परमेश्वर चाहिँ के त बोल्नुहुन्छ भने नि हेर्नुहोस्, तपाईँमा यति साहस, तपाईँको लागि धन जस्तै त्यही हो परमेश्वरको त्यस आवाज चाहिँ है। हो, त्यस कारणले गर्दाखेरिमा हामी ध्यान दिनुपर्ने आवश्यकता हुन्छ प्रियजनहरू। जसरी एलियासँग परमेश्वर बोल्नुमा एलिया सामान्य अवस्थामा थिएन, डरै डर थियो, मृत्युको डर थियो। आहाबले इजबेलले उसलाई लखट्दै थियो है, त्यहाँनिर एक्लोपन थियो, निराशा थियो, ओडार भएर ऊ जानु परेको थियो, कागले आएर उसलाई खुवाउनु परेको थियो, थकान थियो। जब त्यहाँनिर स्वर्गदूत आउँछ फेरि पनि परमप्रभु परमेश्वर पिताको म फेरि पनि बलियो भएको छु भनेर भन्छ है। त यी कुराहरू भनाइको अर्थ हामीहरू पेलिनु, थिचिनु र तपाईँ हामी चाहिँ भनौँ न एक किसिमले हामीहरू चाहिँ डिस्ट्रोय हुँदै जानुमा हामी सकिनु हामी होइन है। बस हाम्रो आइडेन्टिटी नयाँ दिनको लागि परमेश्वरले चाहिँ त्यो चाहिँ गर्नुभएको हो। हामीले फेरि पनि नयाँ जीवन दिनको, नयाँ दान वरदानहरू भर्नको लागि, नयाँ चाहिँ भनौँ न हामीलाई अनुग्रह दिनको लागि, नयाँ अभिषेकले फेरि पनि भर्नको लागि, किनभने यो अभिषेकले परमेश्वरको सम्पर्कतालाई त क्लोज अझै गर्छ। कम्युनिकेसन, परमेश्वरसँगको त्यो सम्पर्क वार्तालाप, कम्युनिकेसनलाई अझ के त बाक्लो बनाउँछ। तपाईँ हेर्नुहोस् त, यहाँनिर एलिया, परमेश्वर एलियासँग दुईचोटि तीनचोटि यसरी बोलेर, एकचोटि दुईचोटि बोलेर चाहिँ ऊ चाहिँ आहाब इजरायलमा चाहिँ त्यहाँनिर चाहिँ अगमबाडी घोषणा गरे भने जब ऊ कष्टको बेलामा चाहिँ परमेश्वर कतिचोटि बोल्नुभयो तपाईँ यहाँनिर चाहिँ पहिलो राजा 19 अध्यायको 3 देखि 18 पदमै नै गरी तपाईँ हेर्न सक्नुहुन्छ।
यति सूक्ष्म तरिकाले, यति क्लियरली, यति राम्रोसँग स्वर्गदूत समेत त्यहाँनिर आएको छ। हेर्नुहोस्, डर त्रासको बिचमा, निराशाको बिचमा, एक्लोपनको बिचमा, थकानको बिचमा, मृत्युको डरको बिचमा पनि के त परमेश्वर त्यहाँनिर चाहिँ के त बोल्नु भएको छ। र यो परमेश्वरको भोइस जुन छ नि, परमेश्वरको यो आवाजले के त एलियालाई बडो धेरै ताकत दिएको हामी पाउँदछौँ है। हो, त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हामी प्रेस भएको समयमा, हामी थिचिएको समयमा, पेलिएको समयमा हामीहरू परमेश्वरले हामी नबिर्सौँ, परमेश्वरलाई श्राप्ने काम हामी नगरौँ, परमेश्वरले बिर्सिने काम हामी नगरौँ है। अयुबको श्रीमतीले भनेको जस्तै परमेश्वरले सराप्नुहोस् र मर्नुहोस् भनेर भन्छ, त्यस्तो होइन। तर अयुबले चाहिँ के त त्यहाँनिर बडो राम्रोसँग आफ्नो श्रीमतीलाई भनेको छ, राम्रोसँग भन्दा पनि हप्काएको छ भनौँ। र परमेश्वरको नजरमा यो महिमामय एउटा ओढहरू थिए यो। आउनुहोस् त हामीहरू अयुबलाई नै हामीहरू हेरौँ, अयुबले के भनेको छ यहाँनिर। अयुबको पुस्तक 23 अध्यायको 10 पदमा हामी आउँदा के भन्छ यहाँनिर बाइबलले। अब म लगभग 5 मिनटमा सकाउने छु है। अयुबको पुस्तक 10 अध्यायमा अयुबले के भन्छ भन्दाखेरिमा, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। प्रोफेटिक यो चाहिँ के त स्पिरिट हो, यो ठहरिनेछु भनेर भन्छ है। यो वचनलाई एकदमै राम्रोसँग हामी ध्यान दिउँ त के भन्छ वचनले, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, अर्थात् जुन प्रेसमा म छु, जुन थिचाइमा म छु, यो परमेश्वरले नै दिनुभएको हो र उहाँ जान्नुहुन्छ यो कुरा। उहाँले मलाई जाँच गर्नुहुँदा यो प्रेसमा म कतिको लरबराउँछु त है, कतिको म चाहिँ के त म चुक्छु त, उहाँले जान्नुहुन्छ। त्यसकारण त्यसपछि आफ्टर then म चाहिँ एउटा चाहिँ के त खारिएको सुन चाहिँ म ठहरिनेछु। यो भनेको आफूले आफूलाई उसको आफ्नो मनमा चाहिँ के त उसले ठानिसकेको थियो, यो प्रेसले गर्दाखेरिमा, यो दबावले गर्दाखेरिमा के त म सुन चाहिँ ठहरिनेछु, खारिएको सुन चाहिँ ठहरिनेछु है। उसले चाहिँ आफूले आफूलाई उसले ठानिसकेको छ। भनेको अर्थ उसमा आत्मबल आइसकेको चाहिँ परमेश्वरले मलाई के बनाउन खोज्दै हुनुहुन्छ, परमेश्वरले मलाई चाहिँ के गर्न खोज्दै हुनुहुन्छ भनेर चाहिँ 100% उसलाई के त थाहा थियो कि भोलि म यस्तो किसिमको हुनेछु है भनेर। त्यसैले तपाईँ हामी पनि थाहा पाउनु पर्ने हुन्छ कि यस्तो किसिमको घातको अवस्थामा जब तपाईँ परमेश्वर जब आउनुहुन्छ, हामीले जब त्यहाँनिर भेट्टाउनुहुन्छ भने नि घातको अवस्थामा हामी डिस्ट्रोय हामी हुँदैनौँ, हामी खराब हामी हुँदैनौँ, हामीहरू मर्दैनौँ है, हामीहरू सकिँदैनौँ। अरूको लागि हामी सकिएको जस्तो हामी देखिन्छौँ, अरूको लागि हामीहरू के त एउटा केही नभएको जस्तो हामीहरू हुन्छौँ, तर पनि स्वर्गको परमेश्वरको अगाडि चाहिँ हामीहरू के त बनिराखेका हुन्छौँ, बनिराखेका हुन्छौँ, बनिराखेका हुन्छौँ, बनिराखेका हुन्छौँ है। त्यसैले अयुबले यहाँनिर अयुब पूर्ण रूपमा चाहिँ विश्वस्त थियो उनी है, म चाहिँ के त खारिएको सुन जस्तै ठहरिनेछु। यो आफ्नो आत्मालाई पूर्ण नै उसले पूर्ण रूपमा के त उसले बुझाइसकेको थियो, आफ्नो आत्मालाई पूर्ण रूपमा उसले के त ठानिसकेको थियो, परमेश्वरले मेरो लागि असल गर्दै हुनुहुन्छ र भोलि म यस्तो किसिमको हुनेछु है भनेर चाहिँ यस्तो किसिमको हुनेछु भनेर उसले पूर्ण रूपमा थाहा थियो अयुबलाई। त्यसै गरेर जब दाखको कोलमा त्यहाँनिर जब निचोरिसकेपछि त्यो दाखरस जसरी आउँछ नि, एउटा सिसीमा, एउटा सिसीको एउटा भनौँ न एउटा बोतलमा जब त्यहाँनिर चाहिँ सिसाको बोतलमा जसरी राख्छ र त्यो बेलामा थाहा पाउनुपर्छ म चाहिँ यो बोतलमा छु र एक महिनापछि मानिसहरू आएर म कहाँबाट के त पिउँछन्, मलाई पिउने गर्छन् भनेर त्यो चाहिँ यसरी चाहिँ थाहा पाउनुपर्छ तपाईँ। यो भनेको तयारीको अवस्था हो, महिनौ दिनसम्म तयारीको अवस्था हो प्रियजनहरू। कसैले वर्ष लाग्न सक्छ तयारीको त्यस अवस्थासम्म जानको लागि, र यो कुरा तपाईँ हामी ध्यान दिनुपर्छ। आज म यो स्थानमा छु भने भोलि मलाई आएर के त खान्छन्, मलाई आएर पिउँछन्, मबाट निस्केको त्यो जीवनको मूललाई के त उनीहरू पिउन आउँछन् भनेर त्यो किसिमको एउटा सोच चाहिँ तपाईँ हामी राख्नुपर्ने आवश्यकता हुन्छ प्रियजनहरू। त्यसैले अर्कोमा तपाईँ हामी आउँ, यहाँनिर चाहिँ भजन सङ्ग्रह 119 को 67 पदमा यहाँनिर बाइबलले के भन्छ, भजन सङ्ग्रह 119 को, भजन सङ्ग्रह 119 को म बाइबल यहाँ निकाल्दैछु है। 67। यहाँनिर बाइबलले यसरी भन्छ, म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब म त तपाईँको वचन पालना गर्दछु भनेर भन्छ है। कति मिठो है, हामीलाई सान्त्वना दिन्छ यस वचनले। हो, त्यस कारणले गर्दाखेरिमा तपाईँहरू यस वचनले पनि टिप्न सक्नुहुन्छ, जस्तो कि याकुबको पुस्तकमा हामीहरू पाउँदछौँ है, पूर्ण धैर्यताले काम गर्न देऊ भनेर भन्छ। त्यसै गरेर याकुब 1 अध्यायको 2 देखि 4 पदमा तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। त्यसै गरेर अनि पहिलो पत्रुस 1 अध्यायको 6 देखि 7 पदलाई पनि तपाईँ यसलाई लिन सक्नुहुन्छ। त्यसै गरेर दोस्रो कोरिन्थी 4 अध्यायको 8 देखि 9 पदसम्म यहाँनिर भन्छ, हामी चारैतिर थिचिएका छौँ तर चक्राचुर हामी भएका छैनौँ है, बाइबलले भन्छ यहाँनिर। अनि यहाँनिर दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा मेरो अनुग्रह तिम्रो लागि के त पर्याप्त छ है, मेरो शक्तिमा के त दुर्बलतामा मेरो शक्ति छ भनेर प्रभुले भन्नुहुन्छ पावललाई है। हो, त्यस कारणले गर्दाखेरिमा यी कुराहरू चाहिँ तपाईँ हामी ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। र अन्त्यमा म तपाईँहरूलाई एउटा चाहिँ प्रभु येशू ख्रीष्टले गेतसमनीको बगैँचामा गएको प्रार्थनाको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु। यो गेतसमनी, यो गेत भनेको चाहिँ के त भन्दाखेरिमा थिच्ने कोल भनेर भन्छ, गात गेत भनेर भन्छ नि, हो सेम उस्तै हो यो शब्द, यो आरामिक शब्दबाट आएको हो यो है। गेत भनेको चाहिँ थिच्ने त्यो कोल, थिच्ने त्यो स्थान होइन, कुट्ने स्थान। अनि यो सेरम भनेको चाहिँ के त तेल, गेत समनी भन्छ, सिरम होइन समनी, सेमन, गेत समन, गेत भनेको थिच्ने कोल, सेमन भनेको तेल, अर्थात् जैतुनको तेललाई चाहिँ के त थिच्ने, प्रेस गर्ने त्यो स्थल चाहिँ के त गेतसमनी भनेपछि। त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट जब प्रार्थना गर्दाखेरिमा प्रियजनहरू त्यहाँनिर रगतको थोपा चट्टानमा खसेको थियो। हो, त्यो पनि के त प्रभु येशू ख्रीष्ट पनि त्यहाँ प्रेस भएर जानु पर्यो, प्रभु येशू ख्रीष्ट पनि त्यहाँनिर के दबाब भएर जानु पर्यो, प्रभु येशू ख्रीष्ट पनि त्यहाँनिर के त एउटा भनौँ न आफ्नो मनुष्यत्वलाई के त उहाँले त्याग्नको लागि एउटा स्पिरिचुअल रूपमा, आत्मिक रूपमा त्यहाँनिर चाहिँ के त ऊ आफूले आफूलाई तयारी गरेको हामी चाहिँ पाउँदछौँ। नत्र पनि त्यो रगतको थोपा, यो प्राण चाहिँ के त चुहेको प्राणमा एकदमै कष्ट आएको, हामी शरीरमा कष्ट आएको हामी त्यसरी हामीहरू चाहिँ भनौँ न थाहा पाउँदा यो शरीरमा कष्ट आउनु, यो प्राणमा कष्ट आउनु, विपत्ति आउनु जस्तै यो के हो त भन्दाखेरिमा भित्री हाम्रो आत्मालाई पुनर्जागृत गर्नको लागि, उसलाई चाहिँ प्रज्वलित पार्नको लागि के त यी सबै भइराखेको हुन्छ। त्यसैले प्रभु येशू ख्रीष्ट पनि के त त्यहाँनिर दबाब भएर जानु परेको थियो है, प्रभु येशू ख्रीष्ट पनि के त प्रेस भएर जानु परेको थियो, प्रभु येशू ख्रीष्ट आफूले आफूलाई तयारी गरेर भएर चाहिँ के त जानु परेको थियो। र त्यसपछि त्यहाँनिर चाहिँ उहाँ क्रुसमा जानुभयो। पहिले उहाँ चाहिँ थिचाइमा, कुटाइमा उहाँ जानुभयो। अर्को चाहिँ फेरि पनि उहाँ के त फेरि क्रुसमा उहाँ जानु पर्यो, जुन चाहिँ उहाँ मृत्युको, अनि त्यसपछि फेरि पनि पुनर्जीवितको रूपमा उहाँ के त निस्किनुभयो। हो, यो प्रोसेसिङ के हो त भन्दाखेरिमा हामी सबैलाई के त नयाँपन निकाल्नको लागि नै यो गातमा हुन्छ प्रियजन। अनि प्रभु येशू ख्रीष्ट पनि उस्तै किसिमले यहाँनिर गेतसमनीको बगैँचामा हामी पाउँदछौँ। पूर्ण रूपमा जब त्यहाँनिर स्वर्गदूत आयो, शक्ति प्राप्त गरेको छ, प्रभुले भन्नुहुन्छ है, यदि तपाईँको इच्छा छ भने यो कचौरा मबाट के त हटोस्। तयारी उहाँ थिएनन्, तर स्वर्गदूत आइसकेपछि उहाँ के त तयारी हुन थाल्नुभयो। त्यसरी उहाँ पेलिनुभयो, थिचिनुभयो, कुटिनुभयो, चुट्टिनुभयो उहाँ चाहिँ। हो, यसले के जनाउँदछ भन्दाखेरिमा गातले चाहिँ हामीलाई के त प्रेस गर्छ, दबाब दिन्छ, हामीलाई चाहिँ बनाउनको लागि नै प्रियजन। यसैले यो गात करारको सन्दुक जहाँ आएको छ, यो करारको सन्दुकले तपाईँ हामी सबैलाई के त बनाउनको लागि नै आएको छ, जहाँ पलेस्टाइनमा आएको थियो। र यो प्रोसेसिङ भनेको त्यहाँनिर चाहिँ के त भन्दाखेरिमा यो पहिलो प्रोसेसिङ र दोस्रो प्रोसेसिङमा यहाँनिर हात नै अगाडि बढाउनु परेको छ परमप्रभु परमेश्वर पिताले। यो अनि त्यो हात जब पर्छ त्यहाँनिर चाहिँ बनिनको लागि नै पर्छ प्रियहरू। त्यसैले यो चाहिँ हाम्रो हृदयमा यो प्रोसेसिङ गर्न सक्छौँ। त्यसैले धन्यवाद स्वर्गको परमेश्वरलाई। आजको यस समयमा यो वचन म आज यति नै राखेँ र धन्यवाद दिन चाहन्छु सबै कुराको लागि। एकदमै धैर्य गरेर जसरी यो वचनलाई सुन्नुभएको छ, प्रभुले सबैलाई अनुग्रह आशिषले भर्नुभएको होस् र यो अगमबाणीपूर्ण यस वचनलाई हामी सबैजना मनन गर्नेछौँ। हुन्छ, जय मसीह सबैजनालाई, गड ब्लेस you.
धन्यवाद आदरणीय पास्टर कमलज्यू।